मेरो न fuck with me धेरै कस किनिदिन्छु तेरो वाल कम्पनी फेरि म पैसा।
पर्सभित्र पैसा चाहिँ हुनु पऱ्यो क्या, पर्सभित्र पैसा। Hey guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा चाहिँ आज चाहिँ मङ्सिर 1 गते भ्लग स्टार्ट भइरहेछ। कार्तिक पनि सकियो, अब मङ्सिर चाहिँ आजबाट सुरु भएको छ। यसै सँगसँगै मङ्सिर सुरु भए सँगसँगै हामी चाहिँ यहाँ काम गरिरहेछौँ ढुङ्ग्री फुराउनु। ढुङ्ग्री फुराएर खानको लागि हामी चाहिँ अहिले बिहान बिहानै फुराउँदैछौँ। यहाँ छ ढुङ्ग्री। ए
पकाइ पकाइ पकाइ
छिटो निकाल, छिटो डढो। ए तेलै सबै निकाल्यो नि यसले।
हाल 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 हाल।
तातो तेल
उता निकाल न एउटा भाटा, एउटा भाटा निकाल, भाटा निकाल।
होइन, अब त कम छ के निकाल।
ए न झस् न, डढ्छ सबै सक्यो डढेर म डढ हौ, निकाल न धेरै झसिस्
आमामामा ढुङ्ग्री ल ल ल निकाले ल।
नहाल एकछिन, हाल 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 हाल।
पर रातो भइसक्यो अनि आमामामा कति छिटो आएको फुरेको यो है। निकाल निकाल निकाल। बिहान बिहानै ढुङ्ग्री फुराइदिएछ।
2 सेकेन्ड पनि लाग्दैन यो फुल।
यति झ्याप्पा हालिदिने एकचोटि।
ऊ त्यत्रो नहाले फुट्दैन भनिरहेको छु नि मैले।
फर्स्टमा छ यो के भन्छ यसलाई, ढुङ्ग्री चिया। यसरी चोप्ने, चप्पा बनाएर लतक्क बनाउने यसरी, अनि खप्प मुखमा हाल्ने। फाइनली खाजा पनि खायो। कोदो देख्न सक्नुहुन्छ यति चाहिँ हाम्रो।
आयो पैसा गयो पैसा, धेरै आयो थोरैले चाहिँ खायो पैसा, अघि आएछ बेची एउटा मोनालिसा। सब मेरो न fuck with me धेरै कस किनिदिन्छु तेरो वाल कम्पनी फेरि म पैसा।
यो मेरो थोत्रो पर्स देखाएर पैसा नआएर पर्सभित्र पैसा चाहिँ हुनु पऱ्यो क्या, पर्सभित्र पैसा। छ खै हेर्नु, आयो पैसा गयो पैसा, खै के छ खै? 20 रुपियाँ जम्मा। खै कति देखा न, यो अलि मलाई देखा न, देखिएन क्यामेरामा क्यामेरामा क्यामेरा।
बिट्टो छ यो बिट्टो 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 बिट्टो।
खै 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 पैसा छ र? खै अब छैन, पैसा छैन। जम्मा जम्मा 20 रुपियाँ।
पैसा छैन,
चल्दिउ चल्दिउ मासतिर चल्दिउ चल्दिउ।
पैसै छैन
कहाँ छ त देखा नि त एकचोटि, देखा न, अलि मजाले देखाउनु पऱ्यो क्या।
छैन त नि अनि छैन छैन छैन, हातमा मात्रै हात।
देखा यहाँ, देखा यहाँ, यहाँ आएर यहाँ यहाँ एकछिन म तपाईँलाई पकाएर लाउँछु अनि मात्रै। अलि मजाले देखा, दुई मिनट जति देखाइराख्नु पऱ्यो।
आयो पैसा गयो पैसा, धेरै आयो थोरै 1 रुपियाँ अनि धेरै छ।
कति छ खै? 1 रुपियाँ। त्यो 1 रुपियाँ त मेरो हो ले भाइ, होइन भने होइन मन।
एक रुपियाँ यो मेरो उहिले
अँ उहिले आइज आइज चोर पैसाले यहाँ आइज नि त, देखा कति छ यहाँ, यहाँ देखा नि त अलि ल।
छैन त नि अहिले। छोड छोड, देखाउँछु
ल आइज देखा नि त, आइज आइज देखा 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 न।
यताबाट
यो कहाँबाट पैसा आयो यसरी? यो मभन्दा बढी छ त, मभन्दा 20 रुपियाँ छ, 300 जति रह, 300 कि बढी छ?
कति होला
आम्मामामा, धनी भइसकेको छ अरे यो त धनी। म चाहिँ अहिले अल्टिमेट सक्ड भइरहेको छु, किनभने हाम्रो भाइले के गरिरहेछ मलाई पनि थाहा हुँदैन रहेछ कि। यसको हात मैले यादै नगरेको रे, देखा त यसको नङ यति लामो रहेछ। आमामामा, म त अल्टिमेट सक्ड होइन त अहिले। थोरै लामो छ त यो नङ। आम्मामामा,
भोलि हाइजिन चेक हुन्छ, काट्नु पर्ने
यत्रो लामो नङ पालेको कहिलेदेखि पालेको नि यसले?
दसैँ अगाडिदेखि।
नङ पाल्ने, चाँद सिक्री लाउने, खै के गर्ने, ट्यापे त ट्यापे ऱ्यापर हो क्या यो, ऱ्यापर अरे कि कलेज स्कुलको त्यस्तो गरेर नङ पालेको हेर्नु न, कहिलेदेखि पालेको यत्रो लामो नङ। मेरो चाहिँ एउटै लामो हुँदैन फेरि नङ त, म त पिटिक्कै किन पाल्नु मलाई नङसँग सक्टै लाग्दैन त्यस्तो पाल्ने देखाउने कुरामा मलाई नो सक्ट।
अन्त पाल्नु भने ल भइहाल्छ नि।
कुनै त्यस्तो पालेर देखाउनु, अहो नङ पाल्नु, सिक्री लाउनु, औँठी लाउनु, ए च्यातिएको लुगा लाउनु, यस्तो देखाएर ढलक ढलक हिँड्नु, मलाई त त्यस्तोमा त जोसै लाग्दैन हौ। यो चाहिँ त्यस्तो खालको छ फेरि, यो ढाका चाहिँ त्यस्तो खालको छ। मलाई चाहिँ I don't like that. म चाहिँ एकदम नर्मल, सिधा सादा, सिधा जीवन, सादा जीवन, उच्च विचार मान्छे हो यो चाहिँ। यो चाहिँ अब जीवन पनि सादा, विचार पनि ए जीवन पनि उच्च, विचार पनि देखाउने देखावटी त्योभन्दा उच्च खालको यो चाहिँ, यो ऱ्यापर हो यो।
खतरा मान्छेहरूको विचार
यो चाहिँ भाइ आधुनिक जमाना हो, यो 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 हामी हान्दिने गममै यो र्याप हान्ने वाला हो यो चाहिँ। म चाहिँ त्यस्तो मलाई त र्याप त पिटिकै मन पर्दैन खासमा भन्ने हो भने। नङ पाल्ने यताउति गर्ने गर्छ प्रज्वल भाइ चाहिँ, म चाहिँ I don't like नङ पाल्नु।
यो चाहिँ के पालेको?
यो पालेको नङ।
पालेको पनि यो यत्रो भएको पनि सफा गर्नु छैन।
यो काटिहाल्छु कि खान्छ गरिराख्नु, म त यस्तो खालको मान्छे हो साथीभाइहरू। प्रज्वलजी लुगा धुई धौ बाबा धौ। अब यसको लुगा कसले धोइदिन्छ त अरूले होइन, आफै त धुनुपर्छ त नि। धुँदैछ।
अरे यो बाउको।
बाउको नि त अन्त धुइदिनु। ए बजार से के लिएर आएको खै?
त्यसो गर्दा
कति रुपियाँको यो?
150।
ओ तेरी पिरा तिमीहरूको यो हाम्रो यसले मलाई पनि थाम्दैन जस्तो छ। पिरा जलेबी, यो जलेबी हो गाइज, प्रज्वल भाइ स्वादिष्ट जलेबी। गाइज अहिले चाहिँ म जङ्गलमा घाँस काट्न आएको छु, हँसिया बोकेर देख्न सक्नुहुन्छ। क्याप लगाइदिएको क्या, यो कपाल अगाडि आएर केही देखिएन कि, त्यही भएर यसरी ट्याक्क कपाल क्याप लगाइदिएपछि झमझम पछाडि लाग्छ नि त यसले कपाल, त्यो भएर लगाएको। लामो त निकै लामो भइसक्यो मेरो कपाल हेर्नु त, यसो गर्दाखेरि यो केटीको जस्तो झपझप देखिन थालिसकेको छ। अनि लास्ट भ्लगमा हेर्नुभयो होला तपाईँहरू, देख्न सक्नुहुन्छ रिट्ठी यहाँ छ क्या, रिट्ठी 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 कति हो कति। यो बनाउनु धेरै बेर लाग्छ, त्यो भित्र गुदी झिक्नु धेरै बेर लाग्छ, त्यही भएर चाहिँ अब यो अहिले मलाई हतार हतार छ, 5 पनि बज्न आँट्यो नि त, दिनहरू थाहा भइहाल्छ नि, पुरै घाम डुब्न आँटेको क्या, यो पहेँलो भएपछि डाँडामाथि घाम पुगिसक्यो, हिउँदा दिनमा डाँडामाथि घाम पुगेपछि झ्याप्पै रातभरि ताल्छ फेरि। त्यही भएर चाहिँ एक भारी घाँस चाहिँ मैले काटिसकेँ। अब यसलाई लिएर गएर घर आएपछि कामहरू गर्नुपर्ने छ, अनि त्यसपछि भेट्छु तपाईँहरूलाई। ल ल ल। अस्ति बिहाको देखाएको थिएँ नि मैले, यो यस्तो भयो यत्रो भइसक्यो लगभग। कुन दिन बिहाको भने अस्ति तिहारको भोलिपल्ट भाइटिकाको भोलिपल्ट बिहान बिहाको हो, मतलब भाइटिकाको 4 बजीसम्म हामी देउसी खेल्यौँ, भरे यो बिहान 9 बजी उठिहाल्नु पर्यो। 4 बजीसम्म देउसी खेलेर 9 बजी उठिहाल्यो, 10-11 बजी सुतिँदैन त, 9 बजी उठिहाल्नु पर्यो। 19 गते बिहाको भन्नु, आज भनेको मङ्सिर 1 गते, 19 गते बिहाको। यिनीहरूलाई चाहिँ मैले घाँस ल्याएर ओर्दा सबै हालिदिइसकेँ। अब चाहिँ म घर जाँदैछु, प्रज्वल भाइले के गरिरहेको छ म हेर्छु। बिरालोले पुरै स्वागत गरेर बसिरहेछ मलाई, के हो यो? ओ प्रज्वल भाइ के गर्दै हो? ओहो ल यो फेरि पछ्याउँदै आएछ है। पछ्या आज के हो यो आजको व्यवस्था हाम्रो? आम्मामा यो त एउटा ट्युटोरियलै बनाउनुपर्छ होला है। सो गाइज नेक्स्ट भिडियोमा चाहिँ हाम्रो टाइटल हुनेवाला छ making and eating chowmein with family. अब नेक्स्ट भिडियो चाहिँ म अब आजै अहिले सुट गर्छु। सो या यो भिडियोलाई चाहिँ यतैतिर इन्ड गर्दै नेक्स्ट भिडियोलाई चाहिँ म स्टार्ट गरि नै हाल्छु। के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क त डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.
Bye bye.